यो प्लेन किन आयो, यसमा के लिएर आएको थियो, के प्रयोजनको लागि यो प्लेनको स्वीकृति दियो? गुप्तचरी प्लेन आयो नि, जासुसी प्लेन, त्यसपछि आयो सायद खरबौँ डलर लिएर आयो होला, हरेकलाई डलर बाँडो होला, यी बिना पैसा त काम गर्दैनन्। त्यसपछि चाहिँ संसदमा आवाज उठ्न थाल्यो। यो संसदको पुनर्बहाली भएको पनि यही प्रयोजनको लागि हो। मैले भारतको कुरो मानिनँ भने मलाई त्रिशुली हालिदिन्छ। प्रधानमन्त्री फेर्ने हैसियत कसैको पनि छैन। प्रचण्डलाई किन फिर्ता लिँदैनन् त भन्दाखेरि यिनको मालिकले फिर्ताले भनेर आदेशै दिएको छैन नि। 12 बुँदेबाट जबसम्म आदेश आउँदैन त्यतिखेरसम्म प्रचण्ड बाध्य छन् फिर्ता दिन। त्यसै म मदन भण्डारी भनेको छ, देउपा के भनेको छ भने अझै परिपक्व भइसकेको छैन भन्छन्। त्यो भनेको के हो भने भारतीय राजदूतले प्रधानमन्त्री फेर्ने निर्णय गरेको छैन। यतै सिरियस कुरो आयो अहिले, त्यो जासुसी प्लेन आउनु र यो अभिव्यक्तिको पछाडि के हो भने कुनै कुरा होलान्, को मान्छे आएको थियो, त्यससित को को मान्छेको भेट भयो। एकदम मदन भण्डारीको बराबर नेता भनेर सायद त्रिशुलीको बाटो रोज्दैछन् जस्तो छ। मदन भण्डारी त त्रिशुली नै गएका हुन्। जासुसी प्लेन, त्यो प्लेनमा एमसिसी पास गरे बापतको पैसा होला। अब हामी राम राम भन्ने बाहेक त अरू पनि केही गर्न सक्दैनौँ। पुष्पकमल दाहालले यो काम गर्न सक्दैनन्। 12 बुँदेको स्वीकृति बेगर केही गर्ने अधिकार यिनीहरूसित छैन। टोपबहादुर रायमाझी किन प्रचण्डलाई थुन्न सक्दैन? राजाले अब राजनीति गर्ने, शासन चलाउने मनुष्य छोड्नुपर्छ।
भन्नेसम्म
प्रतिगमनकारीलाई त सिद्ध्याउनु पर्यो नि त। किन टेकन लागेको? केपी शर्मा ओली मलाई चाहिएन, तिम्रो समर्थन लैजाऊ भन्छ, ऊ चाहिँ समर्थन दिएको दिए गर्छ भनेपछि अर्को रहेछ नि त मालिक, त्यो मालिक को? अर्को प्रचण्ड चाहिँ कोच्याएको छ, कोच्याएको छ। यसले आत्मघाती गोल भयो। हाम्रा देशका नेता र जनता आगो लाउन तयार भए। त्यसको ठाउँमा राजा ल्याउन चाहन्छ। उनले चढ्ने रथमा नेपाली झन्डा लाएर भाषण गर्दा नेपालीमा बोले। भारतका आतङ्कवादी नेपालमा आएर बसे। हाम्रो त हिन्दुत्व भनेको त हाम्रो बल हो, राजा बेगर हिन्दू धर्म हुँदो रहेछ। अहिले चाइनिज पनि चिन्तामा छ। टाढाको देउताभन्दा नजिकको भूतलाई काम लाग्छ। चीन, भारत, नेपाल, अझ यसमा पाकिस्तानलाई पनि ल्याउनुपर्छ। पाकिस्तान पनि सँग पनि भारतको मित्रता बढिरहेको छ। युद्धविराम गरे, एमसिसी गराएर नेपालबाट चीनलाई दुःख दिने पक्षमा छ। ती दुईटै चाहिँ ग्रुपका पत्रकार चाहिँ के छ भने एमसिसीवाला छन्। यिनीहरू अमेरिकनसित मिलेर नेपाललाई अफगानिस्तान बनाउने बाटातिर लागे। यो संविधान त अब बाँकी नै छैन।
बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, अभियन्ता एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी, स्वागत छ यहाँलाई।
नमस्कार।
कुम्भ मेलाले निकै चर्चा पाइराखेको छ नेपालमा। हरिद्वारमा कुम्भ मेला भयो, चर्चा नेपालमा ठुलो छ। राजा ज्ञानेन्द्रले यो राजनीतिक निर्णय लिने बाटोको रूपमा यो यात्रालाई प्रयोग गर्नेछन् भन्ने मान्छेहरूले चर्चा गर्न थालेका छन् भने कतिपयले राजाले जे गरिराखेका छन् यो गलत कदम हुन्छ। राजाले त्यहाँमाथि राजनीति यही तरिकाको कुम्भ मेलामा सहभागी भएकै मनस्थितिमा राजा त्यही मनस्थितिमा राजनीतिक यात्रा पनि सुरु गर्न थाले भने यो चाहिँ नेपालका लागि दुःखद कुरा हुन्छ भन्ने तर्क गरिराखेका छन् एक थरी मान्छेहरू भने अर्का थरी मान्छेहरूले राजाले शक्ति केन्द्रतिर भन्दा पनि जनतातर्फ फर्किनु पर्ने हो, उनी जनताबाट विमुख हुँदै शक्ति केन्द्रतिर मुख फर्काइराखेका छन्। यिनी सत्तामा होइन, व्यवस्था परिवर्तन गरेर राजा बन्ने कुरा होइन, यी बाघका मुखमा पर्नेतिर यात्रा तय गरे भनेर पनि आलोचना भइराखेको छ। ज्ञानेन्द्रले कस्तो यात्रा तय गरेका हुन्? अर्थात् यो कुम्भ मेलालाई धार्मिक यात्रा मात्रै भनेर बुझ्ने हो या यसलाई राजनीतिक अर्थमा पनि बुझ्नुपर्छ? हुन्छ के, भएको हो के, यो बताइदिनुहोस् त तपाईँलाई लागेको।
अब एउटा अहिलेसम्म नेपालमा राजनीतिक परिवर्तन भारतबाटै भयो। 7 सालदेखि प्रचण्ड प्रचण्ड भारतैले बनायो। त्यो मैले अभियोग लगाएको होइन, त्यो उहाँहरूका किताब, नेपालकै कान्तिपुरको प्रयोगशाला र जनरल बक्सीको भनाइ,
दस्तावेज बनाए उनीहरूले लिएका तालिम, सङ्घर्ष, हतियार सबै कुराले पुष्टि गर्छ त्यो।
तालिम जम्मै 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 गर्दा छर्लङ्ग हुन्छ। पुष्पकमल दाहालले भारतमा बसेर 17,000 मान्छे मार्दा हामीहरूले नेता बनायौँ। अहिले पनि नेता मानेकै छौँ। उता एकदम मदन भण्डारीको बराबर नेता भनेर सायद त्रिशुलीको बाटो रोज्दैछन् जस्तो छ। मदन भण्डारी त त्रिशुली नै गएका हुन्। अब काङ्ग्रेस अहिले नेपालमा 12 बुँदे दिल्ली सम्झौता गराउने परिस्थिति माओवादीबाट सिर्जना गर्यो। भारतमा काङ्ग्रेस आई छैन अहिले।
त्यसभन्दा पछाडि बीजेपी आयो। बीजेपी आएको कारणले भारत 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा अथवा त्यसको असन्तुष्टि, नेपालबाट हामी असुरक्षित भयौँ भन्ने कुरो विभिन्न उसका नजिकका मान्छेबाट व्यक्त भइरहेको छ। उदाहरणका लागि जनरल बक्सी, उनले के भन्नु भने कम्युनिस्टलाई हामीले पाल्यौँ, पोस्यौँ, पढायौँ, हुर्कायौँ, यहाँबाट लगेर सत्तामा राखिदियौँ, यसले आत्मघाती गोल भयो। हामीहरूले हिन्दू राजालाई जुन हटाउने काम गऱ्यौँ त्यो गलत भयो भन्ने अभिव्यक्ति दिइराखेका छन्। अब अहिले भारतले हामी 12 बुँदे सम्झौताको विरुद्धमा छौँ, हामी कुनै न कुनै रूपमा राज संस्था र हिन्दू राष्ट्र आइदिए हाम्रो शुभकामना छ भनेर सन्देश चाहिँ दियो। तर प्रचण्ड अथवा गणतन्त्रलाई ल्याउनलाई पनि 17,000 मान्छे मरेका थिए। त्यत्रो विकासको संरचना भारतबाटै ध्वस्त भएको थियो। भारतले शुभकामना दिने बित्तिकै र कुम्भ मेलामा लाने बित्तिकै यहाँ राज संस्था स्थापना हुन्छ, भइहाल्छ भन्ने पक्षमा म चाहिँ छैन। तर एउटा धर्मका लागि अब आफ्नो छिमेकको मित्रमा असल शासन व्यवस्था होस्, त्यो देशका जनता सम्पन्न हुन्, त्यो देशका जनता गरिब भए भने यी चोर्न आउँछन् भनेर सदाशयता राख्नु स्वाभाविक हो। अब पूर्व राजा भारतबाट आएपछि उहाँका गतिविधि, उहाँले नेपाली जनतालाई भर गर्नुभयो, म नेपाली जनताको निर्णय मान्छु, म चाहिँ संसद अन्तर्गत बस्छु, म अब नेपालमा जनताको राजा हुन्छु भन्ने उहाँले घोषणा गर्नुभयो भने अहिले 60% नेपाली जनता राजनीतिक अधिकार प्रयोग नगर्ने अभिभावकको रूपमा राजालाई स्वीकार गर्न तयार छन्। त्यो स्वीकार गर्ने पनि यिनका ऐतिहासिक पृष्ठभूमि। 45 सालमा राजा वीरेन्द्रलाई भारतको त्यतिखेरको परराष्ट्र सचिव एसके सिंहले भारतीयलाई नागरिकता देऊ, भारतीयलाई जग्गा किन्न स्वीकृति देऊ, भारतीयलाई कम्पनी बनाउन देऊ, त्यो भनिदेऊ देऊ भने हामी यो आन्दोलन रोकिदिन्छौँ भनेर त्यो सार्वजनिक रूपमा त्यो सन्धि आएको छ। तर राजा वीरेन्द्रले त्यसरी भारतीयलाई नागरिकता बाँडेर भारतीयलाई कम्पनी खोल्न दिएर म राजा हुनु हुँदैन। र पछि राजा वीरेन्द्रलाई उनका वरिपरिका छेउछाउका मान्छेले थोरै चिज काङ्ग्रेस र कम्युनिस्टले मागेका थिए, तपाईँले त जम्मै धेरै दिनुभयो भन्दाखेरि उहाँले के भन्नु अरे भने मसित दुईटा विकल्प थिए। एउटा विकल्प म भारतको मातहतमा बस्ने, एउटा विकल्प म नेपाली जनताको मातहतमा बस्ने। भारतको मातहतमा बस्ने भन्दा नेपाली जनताको मातहतमा बस्ने मैले चाहिँ उचित ठाने, त्यो कारणले मैले यो निर्णय गरेको हो भनेर उनले व्यक्त गरे। 62 सालमा सार्कको बङ्गलादेशको मिटिङमा मनमोहन सिंहले तिमी भुटान बनेर बस, हामी जम्मै व्यवस्थापन गर्छौँ भन्दा राजा ज्ञानेन्द्र भुटान बन्न तयार भएनन्। त्यसपछि मनमोहन सिंह बङ्गलादेशबाट भारत नआउँदै त्यतिखेरको परराष्ट्र सचिव श्यामशरणले भारतमा एउटा पत्रकार सम्मेलन गर्यो। सायद यो 8 गतेको एउटा सम्झौता थियो। यो सम्झौता पुरा भएन, पुरो भएन, not enough भनेपछि हाम्रा देशका नेता र जनता आगो लाउन तयार भए। यो व्यवस्थाका को नेता को रहेछ त भन्दाखेरि श्यामशरण रहेछ, भारत रहेछ। अब भारत आफै आफैले लिएको व्यवस्था फ्याँक्न चाहन्छ।
त्यसको ठाउँमा राजा ल्याउन चाहन्छ र उसलाई अनुभव के हुनुपर्छ भने राजाले देशको अहितमा चाहिँ निर्णय गर्दैनन् है। उदाहरणका लागि अहिले देखौँ न, राजा दार्जिलिङमा जाँदा हिन्दीमा प्रश्न सोधो पत्रकारले, म हिन्दी जान्दिनँ भनेर जवाब दिए। त्यसपछि लगत्तै पुष्पकमल दाहालले यो चाहिँ कपिलवस्तुतिर उहाँ भाषण गर्न जानुभयो। भाषण गर्न जाँदा उहाँले के भन्नुभयो भने भारतमा एकदम म बढी पपुलर छु, यो भाषण सुन्न भारतका मान्छे पनि आएका छन्, त्यसैले म हिन्दीमा बोल्नुपर्छ भनेर हिन्दीमा बोले। त्यसको लगतै अहिले कुम्भ मेलामा राजा ज्ञानेन्द्रले नेपाली टोपी लाएर, उनले चढ्ने रथमा नेपाली झन्डा लाएर भाषण गर्दा नेपालीमा बोले। त्यसैले राजा ज्ञानेन्द्रबाट र अथवा राज संस्थाको चाहिँ एउटा स्वार्थ के हुँदो रहेछ भने देश भयो भने मात्रै राजा हुन्छ, देश भएन भने राजा हुँदैन। नेतालाई चाहिँ देश नभए पनि नेता हुन्छ। भोलि यो देश तलमाथि भयो भने यी प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली, यो तपाईँको शेरबहादुर देउपा, यी जम्मै मुख्यमन्त्रीको चुनाव लड्छन्। त्यसैले उनीहरूलाई केही पनि जाँदैन। त्यसैले संसारको इतिहास हेर्दा राजाका हातबाट देश गुमेको कम उदाहरण भेटिन्छ, जनताका हातबाट गुमेका चाहिँ प्रशस्तै उदाहरण छन्। सिक्किमै संविधान सबैले गुमायो र एउटा पनि नेताले जब देश गुमो, स्वतन्त्र हुनुपर्छ, यो देश गुमेको निर्णय गलत हो भनेर एउटा पनि बोलेनन्। त्यसैले अब राजा ज्ञानेन्द्र हिन्दू धर्मप्रति बढी आस्थावान मान्छे, भारतका चाहिँ तपाईँको अहिलेको तमाम नेता जम्मै हिन्दू धर्मप्रति आस्थावान नेता छन्। त्यसका लागि जानु र अर्को होइन उनीहरूले आफ्नो सदाशयता दिनु त्यो सामान्य कुरो हो। हिजो तपाईँको 45 सालमा गणेशमानका घरमा चन्द्रशेखरदेखि लिएर सुरजित सिंह बर्नाला आएर हाम्रो राजनीतिमा हस्तक्षेप गरेकै हो। 62-63 सालमा नेपालको सबभन्दा ठुलो नेता भनेको चाहिँ सीताराम आचार्य बारम्बार नेपालमा भ्रमण भइरहेको थियो। त्यसैले धर्म र परम्परालाई हामी संरक्षण गऱ्यौँ। यो धर्म परम्परा चाहिँ मासियो भने राम्रो हुँदैन भनेर अभिव्यक्ति गर्नु र त्यो चाहिँ कुम्भ मेलाको प्रमुख चाहिँ नेपाली नागरिक के गिरी, ती आफै नेपाली नागरिक हुन्, त्यो गर्नु त एकछिन भन्नुहोस् न तपाईँको त्यो कुम्भ मेलामा नेपालको झन्डा फहराउनु, नेपालका पूर्वै राजालाई सही त्यत्रो सम्मान दिएर रथारोहण गर्नु, त्यो त नेपालको हकको गौरवको कुरो होइन र। हो, भोलि राजाले भुटान बन्ने चाहिँ निर्णय गरेर आए, 12 बुँदे गर्दा त हामी समर्थकै गरेका हौँ नि। अहिले राजाले कुम्भ मेलामा नेपालको झन्डा राखेर नेपालीमा बोलेर नेपालको जुन तपाईँको चाहिँ टोपी लाएर सम्मान जुन चाहिँ प्राप्त गरेर आए, त्यसमा किन आलोचना गर्नुपर्ने कुरो आयो? अब काममा जाउँ। काममा भोलि भन्नुहोस् न, अहिले पुष्पकमल दाहालले 12 बुँदे गरेका र यी जम्मै नेताले गरेकामा हामी आलोचना गरेकै छौँ नि। नेपाली जनताले विकल्प खोजेकै छन् नि। फेरि राजाले पनि त्यस्तो चाहिँ कुनै 12 बुँदे 13 बुँदे भुटानको कुनै सहयोग फेरि विरोध गरौँला नि हामी। तर यसको सङ्केत चाहिँ के हो भने भारत अब नेपालमा यी नेतासँग सन्तुष्ट भएन, उसको देशलाई अरू बढी चाहिँ के हो भने असुरक्षा महसुस भयो। भारतका आतङ्कवादी नेपालमा आएर बसे, नेपालमा चाहिँ आतङ्कवादीलाई भारतले सरकारमा ल्याइदिएको कारणले भारतका आतङ्कवादीलाई प्रोत्साहन मिलो। अस्ति मात्रै 18, 20 के अरे 30-25 जना सुरक्षा सेनाका मान्छे मारिदियो माओवादीले। त्यसैले भारतलाई एउटा के थाहा हुनुपर्छ भने सापलाई दुध खुवाएर त्यसले अमृत दिँदैन, सापलाई दुध खुवाएपछि पनि त्यसले उत्पादन गर्ने चाहिँ बिखै हो। अहिले बिख त भारतले पनि बोकिराखेको छ, त्यसले पनि फल पाइराखेको छ। त्यसैले यसलाई अब राजा ज्ञानेन्द्र भन्नुहोस् न, हिजो भुटान बन्न नमान्ने राजा हुन् नि, हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोडिदिए नि।
प्रचण्ड यो 19 जना मान्छे मार्दा छोडिदिया हो नि, प्रचण्डले जस्तो 17-18 हजार मान्छे मारिदिया भए त अहिले पनि राजा ज्ञानेन्द्रलाई प्रचण्डको जत्तिकै नेपाली जनता मान्न तयार थिए नि। त्यसैले अब यी अहिलेका 12 बुँदेका जुन उत्पादनले अब हाम्रो 12 बुँदेको कमाइ जाने भयो, हाम्रो सिक्किम बनाउने अभिलाषा पुरा भएन, हामीहरू त्यो मौका पाएनौँ भनेर चाहिँ के हो भने चिन्ता व्यक्त गर्नु उनीहरूको आफ्नो ठाउँमा स्वाभाविक होला। तर मैले जति अहिलेसम्म नेपालका राजाको इतिहास जति पढेको छु, जति बुझेको छु, राजाले देशका लागि घात गर्छन्, जनताका नेताले छोराले गरेका छन्। लेन्डुप दोर्जे नै छ सिक्किममा, हाम्रा देशका नेता यी अगाडि नै छन् तपाईँ हामीसँग। त्यसैले मलाई चाहिँ उहाँ मतलब अब भुटानै हुन्छ भन्ने जुन आशंका गरिएको छ, त्यो भुटान बनाउने अधिकार उहाँसित छ र छैन नि। भोलि उहाँ के एकदम सक्रिय राजसंस्था भनेर त नेपालमा आउने सम्भावना त्यो पनि देख्दिनँ। नेपाली जनताले अधिकार त प्रयोग गरिसके। त्यसैले अब 1 अरब 40 करोड हिन्दूको एउटा समर्थन लिएर, त्यो हाम्रो त हिन्दुत्व भनेर त हाम्रो बल हो। हामी 3 करोड मात्रै होइन, 1 अरब 40 करोड जुन संसारमा हिन्दू छन् तिनीहरूको यो देश बनाउनु त गौरव होइन र। तर अब पूर्व राजाले पनि त्यस बमोजिमको एउटा जनताका कित्तामा बस्ने, जनताको राजा हुने, शासक हुने इच्छा त्याग्ने, मान र सम्मान प्राप्त गर्ने र शासन चाहिँ जनताले छानेकै मान्छेबाट गर्ने भन्ने वचनबद्ध आउनुपर्छ। अब होइन उहाँ पनि के हो भने भुटानकै बाटा जानुभयो भन्दै त त्यो त त्यतिखेर नेपालीले फेरि निर्णय गर्छन्।
जनताले फैसला गरिहाल्छन्।
तर मलाई त्यो आशंका छैन। यी जुन लेन्डुप दोर्जेवालाको चाहिँ अब हामीहरूले यो पगरी नपाउने भयौँ। भारतले त राजालाई ल्याएर एकदम श्री 5 भनौँ, नेपालमा राज संस्था स्थापना गर्नुपर्छ भनौँ, हिन्दू धर्म स्थापना गर्नुपर्छ भनौँ। हिजो यहाँ गणतन्त्र स्थापना गर्दा भारतले गरेका कुरा चाहिँ राम्रा हुने, अब कुम्भ मेलामा लगेर हिन्दूका त फेरि भारतमा आम रूपमा कस्तो रहेछ भने यो हिन्दू धर्म चाहिँ राजा बेगर हिन्दू धर्म हुँदो रहेछ। हाम्रै भारतकै भन्नुहोस् न, दक्षिण चाहिँ त तिरुपति बालाजी जस्तो लाग्छ मलाई। त्यो मन्दिरको भित्र ठाउँमा पस्ने अधिकार नेपालका राजालाई मात्रै छ। हाम्रो पशुपतिनाथमा पनि भारतका पुजारी भट्ट मात्रै त्यहाँ पस्न पाउँछन्। बौद्धको चाहिँ गुम्बामा चिनिया लामा छ। यसरी बनाएको हाम्रो चाहिँ जुन परम्परा थियो त्यो परम्परालाई माओवादीका पछाडि सोनिया गान्धी जो क्रिस्चियनको प्रमुख मान्छे हुन् तिनका फेरमा परेर नेपालीले पनि दुःख पाए, भारतीयले पनि दुःख पाए, अहिले चाइनिज पनि चिन्तामा छ। यो चिन्ता चीन, भारत र नेपाल भएर संसारका हिन्दू धर्मलाई, हिन्दू धर्म मान्ने मान्छेलाई भारत र नेपालले पर्यटकको रूपमा ल्यायो। संसारका बुद्ध धर्म मान्ने मान्छेलाई चीनले, नेपालले र भारतले पर्यटकको रूपमा ल्यायो भने नेपालीले कहीँ पनि मागेर खानु पर्दैन, त्यति बढी पर्यटक आउँछन्। त्यसैले अब चीन, भारत र नेपाल एक भएर हाम्रो संस्कृति भन्नुहोस् न, यही कोरोनाको हाम्रो हिन्दू धर्म कति आधुनिक धर्म रहेछ। नमस्ते, हात नमिलाउने नमस्ते गर्ने, अहिले जम्मै नमस्तेतिर थाले। अमेरिका राष्ट्रपति यसलाई सम्मान नगर्ने। हाम्रो हिन्दू धर्म खाँदाखेरि चाहिँ सेतो कपडा लाएर धोती फेरेर खाऊ, दिनभरि हिँड्ने बेला तिम्रो कपडामा ब्याक्टेरिया हुनसक्छ, त्यो कपडा लाई लाई जुत्ता लाई लाई खायो भने तिम्रो खानामा ब्याक्टेरिया छिर्छ। त्यो लाका कपडा जति बाहिर फ्याँकेर जुत्ता बाहिर राखेर धोती हेरेर सेतो धोती हेरेर खानु चाहिँ कति वैज्ञानिक रहेछ हाम्रो धर्म। यत्रो वैज्ञानिक धर्मलाई हामीहरूले संरक्षण गर्न सक्यौँ न, त्यो संरक्षण गरिदिन्छन् भने त्यसमा किन आपत्ति हुनुपर्ने कुरा? म त आपत्तिको कुरा देख्दिनँ।
तपाईँले यसो भन्दै गर्दा नेपाल, भारत र चीन एक ठाउँमा आएर अब समृद्धिको बाटो खोज्नुपर्छ, किनभने नेपालको अहिलेको गणतन्त्र, नेपालका अहिलेका नेताबाट दुईटै छिमेकी र नेपाली जनता आजित भए भन्ने तपाईँले कुरा राख्दै गर्दा नेपालमा त अन्य देशहरूको पनि त उत्तिकै चासो छ, जस्तो अमेरिकीहरूको छ, बेलायतीहरूको छ, अन्य संसारका अन्य मुलुकहरूको इन्ट्रेस्ट छ, रुसको होला। उनीहरू चाहिँ के यो आफ्नो भूमिकाबाट पछि हट्छन् त? यही बेला अमेरिकीहरूको चलखेल बढेको भन्ने छ। अमेरिकी जासुस विमान कतिखेर आयो कतिखेर गयो यो देशका कुनै पनि मिडियाले थाहा पाएनन् भनेर अहिले मिडियाको पनि आलोचना भइराखेको छ, राज्यको पनि आलोचना भइराखेको छ। त्यो अमेरिकीहरूको चलखेल अहिले बढो भन्ने खालको जुन चर्चा छ, यो बारे के भन्नुहुन्छ बताउनुहोस् त।
अब यो चाहिँ म अलिकति यो अगाडि चीन, भारत र नेपालको कुरो गरौँ। हाम्रो नेपालीमा उखान छ, टाढाको देउताभन्दा नजिकको भूतलाई काम लाग्छ। अघि तपाईँले भनेका देशहरू ती टाढाका देउता होलान्। हाम्रो यो देश अमेरिकाले आएर लिइदिँदैन, कि भारतले खान्छ कि चीनले खान्छ। र हाम्रा दैनिक आवश्यकता भन्नुहोस् न, अहिले उत्पादनका चिज, हाम्रा दैनिक प्रयोगका चिज अधिकांश हामी भारत 50-60% भारत गर्छौँ, अरू चाइनिज चिज आउँछन्। त्यसैले यति ठुलो जनसङ्ख्या, यति ठुलो हाम्रो बजार भएको भन्नुहोस् न, 140 करोड जनसङ्ख्या भारतमा छ, 130 करोड जनसङ्ख्या चीनमा छ। ती दुइटै हाम्रा मार्ग बजार हुन्। हाम्रो बजार अमेरिका होइन, हाम्रो बजार बेलायत होइन। त्यसैले मैले के भनेको भने चीन, भारत, नेपाल, अझ यसमा पाकिस्तानलाई पनि ल्याउनुपर्छ। पाकिस्तान चाहिँ पश्चिमाले बढी अमेरिकनले पाकिस्तानलाई र भारतको झगडा गरेर यहाँ आउने खेल खेलिरहेको छ। त्यो कुरो पाकिस्तानीले पनि बुझ्नुपर्छ। यी 4-5 वटा देश एक भए भने सबभन्दा संसारमा शक्तिशाली क्षेत्र चाहिँ यो हुन्छ। अहिले पश्चिमाले चीन र भारतलाई पनि द्वन्द्वमा धकेल दिने, उनीहरूलाई मिल्न नदिने र अहिले सायद महसुस गरेर चीन र भारत उनीहरूको जे जे विवाद थिए घटाएर उनीहरूको बिचमा मित्रता बढिराखेको देखिन्छ। अहिले पाकिस्तान पनि सँग पनि भारतको मित्रता बढिरहेको छ, युद्धविराम गरे। अब त्यसैले हामीहरूले चीन र भारत पहिले हेर्नुपर्छ, अमेरिका पहिले होइन। हाम्रो उत्पादन कति हामी अमेरिका लान सक्छौँ? सक्दैनौँ नि। हो, मित्रता कायम गर्नुपर्छ, तर के हो भने चीन र भारतलाई शङ्का पार्ने गरी अमेरिकाको कारणले चीन र भारत असन्तुष्ट हुन्छ, उसले आफ्नो सुरक्षामा चाहिँ के हो भने खतरा महसुस गर्छ भने त्यो काम हामी गर्न दिनु हुँदैन। हाम्रो गाउँघरमै हेर्नु न, हामी छिमेकीमै पहिलो सरोकार त छिमेकीसँग हुन्छ नि। तपाईँले वल्लो घरमा अलिकति ठुलो रेडियो बजाउनु भयो भने तपाईँले महसुस के गर्नुपर्छ भने ए यो रेडियोको आवाजले छिमेकीलाई त असर परेको छैन, त्यसको निन्द्रामा त तलमाथि परेन, तर तपाईँको रेडियोको आवाजले तपाईँको चाहिँ 50 घर परको अथवा 10 गाउँ पछाडिको मान्छेलाई केही पनि असर गर्दैन। हामीहरूले हेर्ने भनेको छिमेकीलाई, छिमेकी मित्र भयो, तपाईँको मर्दा पर्दा, तपाईँ तेल सकिँदा, तपाईँको चिनी सकिँदा, नुन सकिँदा पनि काम लाग्छ नि। त्यसैले हामीहरूले यो देशले पहिलो प्राथमिकता दिनुपर्छ चीन र भारतलाई। उनीहरूको सुरक्षामा हाम्रो भूमिबाट असर गर्नु हुँदैन। त्यसको अर्थ के हो भने संसारलाई हामी के भने अनदेखा गर्नुहुन्छ, तिनीहरूलाई चाहिँ शत्रु बनाउनुपर्छ भने होइन। अब जहाँसम्म अहिले चीनको जुन के अरे भारतको उयो अमेरिकाको विमान आयो यहाँ, मैले पनि सुने, यत्र चाहिँ हिजो मात्रै यो पत्रकार महासङ्घको निर्वाचनमा 13,000 पत्रकारले भोट हालेछन्। त्यो 13,000 पत्रकारमध्ये एउटाले किन थाहा पाएन? त्यसको अर्थ के छ भने यो अहिलेको व्यवस्था र यो राज्य सत्तावाला एमसिसी गराएर नेपालबाट चीनलाई दुःख दिने पक्षमा छ। त्यही कारणले कुनै पनि अहिले त तपाईँको कि प्रचण्डका ग्रुपका पत्रकार कि केपी शर्मा गोलीका ग्रुप पत्रकार भए पत्रकारै मागिरहेनन्। ती दुईटै चाहिँ ग्रुपका पत्रकार चाहिँ के छ भने एमसिसीवाला छन्। सायद त यो अहिलेको जुन प्लेन आयो, जासुसी प्लेन, त्यो प्लेनमा एमसिसी पास गरे बापतको पैसा होला। हिजो पैसा खाए, निर्वाचनमा प्रयोग गरे, पैसा त छैन। अब हिजोबाट तपाईँको यो चाहिँ के भने एमसिसीको कुरो सुरु भयो। प्रधानमन्त्री अथवा सत्ताधारी मान्छेले एमसिसी पास गर्नलाई चाहिँ सभामुखले दिएन, मैले हाउसमा त पेस गरिराखेको छु भनेर अभिव्यक्ति गरे। त्यो प्लेन आउनु त्यो जासुसी प्लेन आउनु र यो अभिव्यक्तिको पछाडि के हो भने कुनै कुरा होलान्, तर चीनलाई चाहिँ के हो भने दुःख दिने गरेर नेपालमा जुन एमसीसी पास गर्ने गरेर अफगानिस्तानको बनाइँदैछ, यो तमाम नेपाली जनताले बुझ्नुपर्छ। एमसीसी पास हुनु भनेको नेपालमा अफगानिस्तान बन्नु हो। चीनले पनि दुःख पाउँछ, नेपालीले पनि दुःख पाउँछ, भारतीयले पनि दुःख पाउँछ। त्यसैले यो एमसीसी जुन अहिले के हो, यो सरकारले अथवा यहाँ सरकारैले भन्नुहोस् न, यो प्लेन किन आयो, यसमा के लिएर आएको थियो, के प्रयोजनको लागि यो प्लेनको स्वीकृति दियो, को मान्छे आएको थियो, त्यससित को को मान्छेको भेट भयो, यो सरकार जनताप्रति जिम्मेवार छ भने त्यो सम्पूर्ण कुरो भन्नुपर्छ। होइन भने यिनीहरू अमेरिकनसित मिलेर नेपाललाई अफगानिस्तान बनाउने बाटातिर लागे। यसका लागि अब नेपाली जनताले सडकमा आउने बाहेक अहिले भन्नुहोस् न, संविधान तपाईँको अदालतले छेदविच्छेद बनायो। एकजना न्यायाधीश नियुक्ति गर्नका लागि संविधानको धारामा मुख्य न्यायाधीश वा न्यायाधीश भई 5 वर्ष काम गरेको भन्ने संविधानमा छ। सर्वोच्च न्यायाधीशले सहसचिवमा काम गरेको अनुभव पनि लाग्छ भनेर संशोधन गरिदिनु भयो संविधान। यो संविधान त अब बाँकी नै छैन। आधी उधी राजनीतिक पार्टी र नेताले सिद्ध्याइदिए, आधी उधी अदालतले सिद्ध्याइदियो। अहिले जनता सबभन्दा महसुस गरेको अदालतबाट न्याय हुँदैन, न्याय मरो भन्ने कुरो सबभन्दा बढी चिन्ताको कुरो। जनतालाई सबभन्दा ठुलो सरोकारवाला पहिले हस्पिटल, दोस्रो अदालत। अन्याय पर्ने मान्छेको स्वास्थ्य खराब हुने बित्तिकै हस्पिटल जानुपर्छ, आफूलाई कसैलाई अन्याय पर्यो भन्ने बित्तिकै अदालत जानुपर्छ। ती दुईटै निकाय अहिले ध्वस्त भए। हामीहरूले त के भनेका छौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संविधान सिद्धियो। अदालतले मान्दैन, राजनीतिक पार्टीका मान्छेले मान्दैनन् भने यो जनताले किन मान्ने? यो संविधानलाई त फ्याँक्नु पर्यो। अब अदालतले फ्याँकिसक्यो, नेताले फ्याँकिसके। यो त कस्तो भयो भने अहिले जाल जेलको अखडा भयो। खालि जाल जेल गर्ने, आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने। र अब त हामीहरूले नेपालका लागि नेपालीबाट एउटा अभियान के चलाउनु पर्ने भएको छ भने यो 62-63 साल पछाडि जम्मै अदालतमा परेका फैसला एकचोटि दोहोऱ्याउनुपर्छ र अहिलेसम्म जम्मैको जम्मै संवैधानिक अङ्गका पदाधिकारी जति नियुक्ति भएका छन् नि ती जम्मैलाई पुनर्नियुक्ति गर्नुपर्छ। जम्मै चाहिँ पार्टीका कार्यकर्तादेखि लिएर र चाहिँ तस्करले नियुक्ति गरेका मान्छे आउँछन्। अहिले संवैधानिक अङ्गमा नियुक्ति गर्ने जिम्मा त कसले पाएको छ भने तस्करले नियुक्ति गर्छन्। एक एकवटा तस्कर न्यायाधीश मारेर बसेका छन्, त्यसलाई लगानी गरेका छन्, अनि आफ्नो तस्करीको धन्दा चाहिँ अदालतबाट ती मान्छेबाट गराउँछन् भने यति सिरियस कुरो आयो। अहिले अदालत स्वतन्त्र छैन, अदालतले कानुन मान्दैन, अदालतमा तपाईँको व्याप्त भ्रष्टाचार छ, जम्मैले स्वीकार गरेका छन्। त्यसैले अब जनता उठे बाहेक, त्यसैले मैले त बारम्बार भन्ने गरेको छु, यो देशको एकीकरण जनता र राजाले गरे, अब यो देशको संरक्षण पनि जनता र राजाले गर्नुपर्छ। त्यसमा नेपाली सेनाको पनि भूमिका छ। राजा, सेना र नेपाली जनताले अब यो देश जोगाएन भने अब यो देश के भने कि अफगानिस्तान भयो, के के भने सिक्किम हुन्छ। यो चाहिँ यही पुनर्स्थापित संसदले गर्छ। यो किन पुनर्स्थापित भयो भन्दाखेरि यही संसदबाट एमसीसी पास गर्नका लागि यो काम भयो। अब हेर्दै जानुहोस्, यही पुनर्स्थापित संसदले एमसीसी पास गर्छ। यो झगडा गरेका छन् एक र अर्काको बिचमा,
एमसीसीको कुरालाई वैधानिक ढङ्गले पास गर्नका निम्ति संसदमा पेश हुनुपर्छ भनेर त आवाज पनि उठाइसक्यो संसदभित्र।
उठिसक्यो। प्लेन आएपछि त्यो गुप्तचरी प्लेन आयो नि, जासुसी प्लेन, त्यसपछि आयो सायद खरबौँ डलर लिएर आयो होला, हरेकलाई डलर बाँडो होला, यी बिना पैसा त काम गर्दैनन्। त्यसपछि चाहिँ संसदमा आवाज उठ्न थाल्यो। यो संसदको पुनर्बहाली भएको पनि यही प्रयोजनको लागि हो। अब यो देशमा नेपाली जनताले अफगानिस्तान हुन इच्छा छैन, अकालमा मर्न इच्छा छैन भन्ने हो भने यो पुनर्स्थापित संसदलाई समाप्त पार्नुपर्छ। जनताले सडकबाटै आन्दोलन गरेन भने हाम्रो हालत अफगानिस्तान हो। बाँकी अफगानी जनता हुने, अकालमा मृत्यु गर्ने, हामीहरूले त भनिराखेका छौँ, गरिराखेका छौँ, तर समर्थन त के हो भने यी अफगानिस्तान बनाउने, यी सिक्किम बनाउने, यही मान्छेको समर्थन जनतालाई देखिन्छ भने अब हामी राम राम भन्ने बाहेक त अरू पनि केही गर्न सक्दैनौँ।
बालकृष्ण सर, तपाईँले यति संवेदनशील ढङ्गले विषयवस्तु राख्दै गर्दा विघटित संसदलाई पुनर्स्थापित गरिदियो सर्वोच्चले, त्यति मात्रै गरेन कि आफ्ना आफ्ना पार्टी आफ्ना आफ्ना घर फर्कायो पनि भनिदियो सर्वोच्चले। र अहिले जुन खालको बवन्डर पैदा भएको छ, अझै पनि ओलीको विकल्प खोज्ने भनेर तीनटा दल काङ्ग्रेस, जसपा र माओवादी केन्द्र बैठक बसिराखेका छन्, समीकरण बन्न सकेको छैन। एक अर्को कुरा, तिम्रो समर्थन मलाई आवश्यकै छैन, फिर्ता लैजाऊ तिमीहरूको समर्थन भनेर ओलीले हिजो पनि अभिव्यक्ति दिनुभयो। अब ओलीले ठाडै चुनौती दिएर तिम्रो समर्थन फिर्ता लैजाऊ मलाई आवश्यक छैन भन्दाखेरि पनि फिर्ता लिन नसक्ने, अर्को समीकरण पनि बन्न नसक्ने, संसदमा एमसीसीको चर्चा पनि उठ्ने, यही संसदबाट एमसीसी पास गराउने षड्यन्त्र पनि लुकेको छ भनेर तपाईँले भनेपछि यो बवन्डरभित्र ओलीको विकल्प खोज्नुका पछाडि पनि एमसीसी नै हो कि अरू कुनै कारणद्वारा यो खोजिएको छ, यो बताउनुहोस्।
होइन,
र अनि किन समर्थन फिर्ता लिन प्रचण्डहरू तयार छैनन्?
अब यो चाहिँ कस्तो छ,
ओलीले चुनौती दिइरहेछन्, तिमीहरूलाई यो संसदै चाहिएको हो, तिमीहरूलाई यो चाहिँ ओलीको विकल्पै चाहिएको गरेर तिमीहरूको समर्थन मलाई चाहिएको छैन भन्दा पनि समर्थन फिर्ता लिएको स्थिति छैन।
अब यो चाहिँ कस्तो छ भने अब यो भोजराज पोखरेलकै कुरा म अहिले पनि फेरि तपाईँलाई कोट गर्छु।
के हो यो बताइदिनुहोस् त संसदभित्रको यो।
संविधान सभा यो व्यवस्थाका संविधान बनाउने, निर्वाचन गर्ने प्रमुख निर्वाचन आयुक्त, उनले भारतीय राजदूतलाई भेट्दा हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदे, मन्त्री बनाइदे भन्छन्। कतिजनालाई म प्रधानमन्त्री बनाऊ, कतिजनालाई मन्त्री बनाऊ, खण्डन गरेका छैन अहिलेसम्म। र अहिले केपी ओली यो जुन तीन दलीय मिलेर केपी शर्मा ओलीको विकल्प खोज्ने जुन भनेको बेलामा शेरबहादुर देउपा के भनेका छन् भने अझै परिपक्व भइसकेका छैन भन्छन्। त्यो भनेको के हो भने भारतीय राजदूतले प्रधानमन्त्री फेर्ने निर्णय गरेको छैन।
ए, परिपक्व नहुनुको अर्थ चाहिँ त्यतापट्टि
अब त्यतापट्टि उसले बोलिरहेका छैन, उसले उसलाई एक दिन तिनवटा भुभु प्रधानमन्त्री त गए अरे, त्यो पनि सार्वजनिक भयो समाचारमा, तर कसैलाई उसले राजतिलक लगाइदिएन। जबसम्म 12 बुँदे दिल्ली सम्झौताबाट प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार लैनचौरलाई तपाईँ दिनुहुन्छ, प्रधानमन्त्री फेर्ने हैसियत कसैको पनि छैन। यी त जम्मै के हो भने नाटक देखाउने नाटकदार हुन्। अब यसको पछाडि एमसीसी हुनसक्छ, यी त भाडाका चिज हुन्, चिनसित पनि चिनको काम गरिदिन्छु भनेर पैसा खान्छन्, अमेरिकनसित पनि एमसीसी पास गरिदिएर यहाँ चाहिँ तिमीलाई सैनिक बेस बनाइदिन्छु भनेर पैसा खान्छन्, भारतीयलाई भारतीय नागरिकता बाँडेर भारतीयलाई नागरिकता दिन्छु र जलस्रोत दिन्छु भनेर पैसा खान्छन्। त्यसैले यो के हो भने यो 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 यी नेता यी व्यवस्थाको असफलताको परिणाम हो। अब प्रचण्डलाई किन फिर्ता लिँदैनन् त भन्दाखेरि यिनको मालिकले फिर्ता ले भनेर आदेशै दिएको छैन नि। 12 बुँदेबाट जबसम्म आदेश आउँदैन त्यतिखेरसम्म प्रचण्ड बाध्य छन् फिर्ता दिन। त्यसै म मदन भण्डारी भनेको छ, 12 बुँदेले नभनिकन फिर्ता लियो भने जानु छ त्रिशुली र उनको पनि बाटो त मदन भण्डारीकै बाटो हो। मदन भण्डारी पनि त आखिर उत्पादन गरे त भारतैले हो। पछि नेपालमा महान नेता बन्न थालेपछि ए मैले उत्पादन गरेँ ल चाहिँ नेता बन्ने, चिन जाने, पश्चिम बङ्गाल जाने, महान कम्युनिस्ट बन्ने, अमेरिका जाने, अमेरिका ठुल्ठुलो पत्रिका इन्टरभ्यू दिने भनेपछि लगेर जताबाट ल्याएको त्यतै पठाइदियो। अब उनलाई यो कुरो थाहा छ, मैले भारतको कुरो मानिनँ भने मलाई त्रिशुली हालिदिन्छ, त्यसैले उनी त्रिशुली जानु त छैन। त्यसैले के हो भने यिनी जसलाई समर्थन दिनुपर्ने छ, जसले खानेछ त्यो म खान्न भन्छ। अर्को प्रचण्ड चाहिँ कोच्याएको छ, कोच्याएको छ, कहिलेकाहीँ गाउँघरमा देखिन्छ। कोही चाहिँ के हो भने स्वास्नी मान्छे लोग्ने छोड्न चाहन्छ, त्यसले दुःख दिइहाल्छ। त्यो लोग्ने मान्छे चाहिँ के दिन्छ भने त्यही स्वास्नी चाहिन्छ भनेर कुदैया हुन्छ। अब अहिले केपी शर्मा ओली प्रचण्डको समर्थन मलाई चाहिँदैन, लैजाऊ तिम्रो समर्थन भन्छ। यत्रो चाहिँ विदेशबाट चलेको विदेशी एजेन्ट भने हो नि, भ्रष्टाचारी भने हो नि, माधव नेपालले त कुहेको अन्डा भने हो नि, प्रतिगमन किन समर्थन दिए त?
प्रतिगमनकारी हिटलर भनेर दुनियाँभरि भन्नेसम्म
प्रतिगमनकारीलाई त सिद्ध्याउनु पर्यो नि त, किन टेकन लागेको? त्यसको अर्थ के हो भने यिनीहरूको बोलाइ र गराइमा फरक कुरो छ। भारतीय राजदूतबाट तिमी समर्थन फिर्ता ल्याउ नभनिकन पुष्पकमल दाहालले यो काम गर्न सक्दैनन्।
यो नलिनुको कारण दूतावासको निर्णय।
यो रलिएको कारण त्यो हो। अब भारतीय राजदूत चाहिँ के भएर बसिरहेको छ भने दुई तीनवटा ठेकदार छन् यसका। कसले सस्तोमा घर बनाउँछ उसले ठेकदारी डाक बडाबड गरिरहेछ, घटाघट गरिरहेछ। अब अहिले घटाघटमा केपी शर्मा ओली नै संलग्न छन्। उसले नेपालका राजदूतले उहाँको सहसचिव भेट्न पाउँदैन। गुप्तचरका मान्छे आएर चाहिँ 3-3 घन्टा प्रधानमन्त्रीमा गोप्य कुरो हुन्छ। उनीहरूले नै नियम बनाएका छन्, परराष्ट्र मन्त्रालयको प्रतिनिधि बाहेक भेट्न पाइँदैन भनेर। त्यो उल्लङ्घन हुँदा पनि केही छैन। माधव नेपाललाई त्यस्तो चाहिँ खड्गवैलाई गाली गरेका छन् केपी शर्मालाई, तर ललिता निवासमा यो मुद्दा चलाउन तयार छैनन्। यत्रो देशद्रोही अथवा विदेशीको एजेन्ट भनेर केपीले चाहिँ पुष्पकमल दाहालले केपीलाई भनेका छन्, तर क्यान्टोनमेन्टको उजुर मुद्दा चलाउन सकेका छैनन्। किनभने मालिकले आदेश दिनु पर्यो नि त। मालिकका उसका चाहिँ प्यादा उसका एजेन्टलाई मालिकले नभनिकन त मुद्दा चल्दैन नि। किन माधव नेपाललाई मुद्दा चलेन? किन बाबुरामलाई मुद्दा चलेन? किन चाहिँ सचिव र कारिन्दालाई मात्र कर्मचारीलाई मात्रै मुद्दा चलो भन्दाखेरि मालिकले स्वीकृति दिएका छैन। जसको कर्मचारी हो त्यसको स्वीकृति भएर चलाउन पाउनुहुन्न तपाईँ। त्यसैले केपी शर्मा ओलीले जति प्रचण्डलाई गाली गरे पनि, प्रचण्डले जति केपी शर्मा ओलीलाई गाली गरे पनि, माधव नेपालले जति केपी शर्मा ओलीलाई गाली गरे पनि 12 बुँदेको स्वीकृति बेगर केही गर्ने अधिकार यिनीहरूसित छैन। भन्नुहोस् न तपाईँ, बाबुरामले भने होइन क्यान्टोनमेन्टमा प्रचण्डले 34 अरब भ्रष्टाचार गर्यो भनेर। यी अहिले आएका जङ्गलबाट भर्खर आएका नव आगन्तुक छन् नि, 5-7 जना मान्छे मारेपछि नेता हुन आएका विप्लव, तिनले पनि भने क्यान्टोनमेन्टमा प्रचण्डले भ्रष्टाचार गर्यो। अहिलेका मन्त्रीले भने, अहिले फेरि नियुक्ति गरे टोपबहादुर रायमाझी, किन प्रचण्डलाई थुन्न सक्दैन? यी के हो भने यिनका कार्यकर्तै होइनन्, यो भारतका कार्यकर्ता हुन्, भारतका कर्मचारी हुन्, भारतका एजेन्ट हुन्। त्यो भारतका एजेन्टलाई चाहिँ भारतको सहमति बेगर मुद्दा चल्छ? चल्दैन। त्यसैले यी एजेन्टलाई चाहिँ कसैलाई पनि केही छुन सकिँदैन। त्यही शर्त अन्तर्गत केपी शर्मा ओली मलाई चाहिएन, तिम्रो समर्थन लैजाऊ भन्छ, ऊ चाहिँ समर्थन दिएको दिए गर्छ भनेपछि अर्को रहेछ नि त मालिक। त्यो मालिक को? त्यो मालिक त 12 बुँदेवाला हो। त्यसैले खेल भनेको त नेपालको अहिले हैसियत भनेको बिहारभन्दा तल छ।
ठिक छ बालकृष्ण सर,
बिहारको मुख्यमन्त्री यहाँको प्रधानमन्त्रीभन्दा माथि छ।
तपाईँले यो चित्रण गर्दै गर्दा अब गतिरोध कसरी अगाडि बढ्छ अब कसरी यो बताइदिनुहोस् त।
अब यो त यो व्यवस्था असफल भयो, यसबाट अब समस्याको समाधान निस्किँदैन। समस्याको समाधान निकाल्ने मान्छे भनेको नेपाली जनतै हो। राजालाई पनि ठेगान ल्याउने, नेतालाई पनि ठेगान ल्याउने, पाँच पाँचवटा संविधान फेरे, कतिवटा व्यवस्था हामीहरूले फेऱ्यौँ, राम्रो गराइ गरे होइन, भयो त राम्रो। अब यो दुध नदिने भैँसी, खालि घाँस मात्रै खाने भैँसी कति पाल्नुहुन्छ नेपाली जनताले? त्यसैले यो संविधानको पनि काम छैन, यो व्यवस्थाको पनि काम छैन, यी नेताको पनि काम छैन। बरु पूर्व राजाले आएर म नेपाली जनताको कित्तामा आउँछु, म तपाईँका जनताका अधिकार तलमाथि गर्दिनँ, जनता र राजा मिलेर यो देश रक्षा गरौँ भन्यो भने बरु जनताले राजालाई समर्थन गर्नुपर्छ। तर त्यसमा हामीहरूले बारम्बार भनेका छौँ, राजाले अब राजनीति गर्ने, शासन चलाउने मनसुवा छोड्नुपर्छ, जनताको कित्तामा आउनुपर्छ, जनताको अधिकारको संरक्षण गर्नुपर्छ, जनताका साथमा बस्नुपर्छ। हो, विदेशी सहयोग सद्भावना चाहिन्छ, तर प्रचण्डलाई गरे जस्तो 17,000 मान्छे मार्ने बन्दुक चाहिँदैन, ट्रकका ट्रक विस्फोटक पदार्थ चाहिँदैन। सदाशयतालाई हामीले के भने शङ्का गर्नु पर्दैन। अब एउटै औषधि नेपाली जनता र नेता के अरे राजा एक हुनु बाहेक यो देशको रक्षा गर्ने कुनै पनि सही शक्ति छैन। जनताले पनि बुझ्नुपर्छ, राजाले पनि बुझ्नुपर्छ। अब विदेशी जसरी भन्नुहोस् न, नेताले विदेशीलाई धारा ल्याएको त चाँडै 5, 7, 10 वर्षमा गयो नि। ए अब विदेशी समर्थनबाट आएर नेपाली जनताको समर्थन बेगर आयो भने फेरि बिदा हुन्छ। त्यसैले आउनुपर्छ, धरतीमा भुइँ टेक्नै पर्छ। भुइँ भनेको नेपाली जनतै हुन्। जनताको अधिकारको रक्षाका लागि राजाले आन्दोलन गर्नुपर्छ। अब म जनताको साथमा छु, जनताको अधिकारवाला भनेर जनताले पाइसकेको अधिकार समाप्त पारेर म तानाशाही व्यवस्था चलाउँछु।
भन्न मिल्दैन। प्रजातान्त्रिकबाटै पनि भ्रष्टाचारीलाई कारबाही गर्न सकिन्छ नि, तानाशाही व्यवस्था चाहिँदैन नि। प्रजातन्त्रबाटै जनतालाई अधिकार साथमा लिएरै जनतै छन् नि राजालाई साथ दिनका लागि तयार। तर राजा पनि त जनताको कित्तामा त आउनु पऱ्यो नि, भन्नु पऱ्यो म जनताको कित्तामा छु, जनताको अधिकारहरूको संरक्षण गर्छु, देश बनाऊ, देश रक्षा गरौँ, त्यसको लागि मलाई सहयोग गर भन्नुहोस् त। झुरुक्कै यो देश उठ्छ एकचोटि। यसका लागि फेरि पनि म पूर्व राजालाई जनताको कित्तामा आउनुहोस्, कबुल गर्नुहोस्, म जनताको राजा हुन चाहन्छु, यो सम्पन्न देशको राजा हुन चाहन्छु, भ्रष्टाचार रहित देशको राजा हुन चाहन्छु, त्यो काम म गर्छु, तपाईँहरू मलाई साथ दिनुहोस् भन्नुहोस् त। के हुन्छ यो देशको हालत? होइन, राजनीतिक पार्टी जस्तै विदेशीको सहाराले ल्याएर जनतालाई शासन गर्छु भनेर जुन पार्टीले नेताले लिए नि, जनता मारेर लोक मारेर आएको लोकतन्त्र न हो यो। जनताका अधिकार कटौती गरेर जनतालाई के भने टाढा राखेर विदेशीको सहारामा शासन गर्छु भन्ने चाहिँ अहिलेको 21औं शताब्दीमा यो सम्भव छैन। असम्भव काम गर्नु हुँदैन। जनताको कित्तामा, जनताको साथमा, जनताको सहयोगी भएर आउनै पर्छ। तर त्यो आउनु नदिनलाई दरबारको इर्द गिर्द छ, त्यसलाई उहाँले तोड्नै पर्छ। त्यो लेयर छ एउटा, जो जनता र राजाको बिचमा बसेर कटनी खाने, राजालाई नचाउने, सिधा जनता र राजाको बिचमा कुनै बार हुनु हुँदैन। अब राजाका जनता, जनताका राजा, त्यो मान्यता आयो भने फेरि नेपालमा राज संस्थाको, नेपाली जनताको अधिकारको भ्रष्टाचार हामी नियन्त्रण र यो देशलाई स्वर्ग बनाउन सक्छौँ। तर राजाले पनि यो कुरो महसुस गरेर जनताको कित्तामा आउनुपर्छ।
हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, एउटा तपाईँलाई अन्तिममा नववर्ष 78 सालमा, 77 सालमा धेरै दुःख कष्ट हामीहरूले भोग्यौँ। 78 साल चाहिँ अलिक राम्रो हुन्छ कि शुभ सङ्केतहरू, एउटा यी देशद्रोही शक्तिहरू एकअर्काको बिचमा टुटफुट भएको, एकअर्काको बिचमा चाहिँ मैले एकअर्कालाई आरोप प्रत्यारोप गरेको र जसले 12 बुँदे गरेर 17,000 मार्ने परिस्थिति सिर्जना गर्ने भारतले पनि मबाट गल्ती भएछ, मबाट गलत काम भएछ भनेर महसुस गरेको, चिनले पनि त्यो महसुस गरिरहेका कारणले 78 साल चाहिँ जम्मैका लागि शुभ होस्, नेपाली देशका लागि शुभ होस्, नेपाली जनताका लागि शुभ होस्, राजाका लागि शुभ होस्, चीन भारत जम्मैका लागि शुभ होस् भन्दै समस्त नेपाली दाजुभाइलाई यो नववर्षमा 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचनालाई समूल नष्ट गर्ने प्रण गरौँ भन्दै जम्मैलाई म शुभकामना दिन चाहन्छु।
हस्, यहाँलाई पनि शुभ।
धन्यवाद।